एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र सांकेतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सभामुख कृष्णबहादुर महराले विभिन्न संसदीय समितिमा रहने सदस्यहरूको नाम यथाशीघ्र उपलब्ध गराउन राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। उहाँले एक साताभित्र संसदीय समितिले पूर्णता पाउने र शुक्रबारको बैठकमा केही समिति गठन हुने सम्भावना रहेको बताउनुभयो। राजनैतिक दलले संसदीय समितिमा रहने सदस्यको नाम नपठाएकै कारण समिति गठन हुन सकेको छैन। सभामुख महराले संविधान कार्यान्वयनका क्रममा आगामी असोज 2 गतेभित्र धेरै ऐन जारी भइसक्नुपर्ने भएकाले सरकारलाई कानूनका विधेयक संसदमा पठाउन आग्रह गर्नुभयो। नयाँ संविधान जारी भई लागू भएपछि पुराना कानूनको संशोधन तथा नयाँ कानून गरी संसदमा 100 विधेयक आउनुपर्ने हुन्छ। सशस्त्र प्रहरी बलका 5 अतिरिक्त महानिरीक्षकले राजीनामा दिएका छन्। 5 महिनादेखि जिम्मेवारी विहीन रहेका एआइजीहरूले बिहिबार राजीनामा दिएका हुन्। राजीनामा दिने एआइजीहरूमा जानकीराज भट्टराई, सुबोध कुमार अधिकारी, निराकार विक्रम शाह, खडानन्द चौधरी र राजेश श्रेष्ठ रहेका छन्। तात्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले उनीहरूलाई बढुवा गरेको थियो। प्रदेशमा खटाउने योजनासहित पद थपेर बढुवा गरिएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल मार्फत उनीहरूले राजीनामा दिएका हुन्। सरकारले सशस्त्र प्रहरीमा 2 जना मात्र एआइजी राख्ने निर्णय गरिसकेको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2075 का विभिन्न शीर्षकमाथि सांसदहरूले आआफ्नो धारणा राखेका छन्। विनियोजन विधेयक 2075 माथिको वन तथा वातावरण, शिक्षा, विज्ञान तथा प्रविधि, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, खानेपानी, अर्थ, सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत आआफ्नो धारणा राखेका हुन्। सांसदहरूले लैङ्गिक हिंसाको अन्त्य, ज्येष्ठ नागरिकको सेवा सुविधामा वृद्धि, बालबालिका मैत्री विद्यालय स्थापना, महिला तथा बालबालिका बेचबिखनमा संलग्नलाई कडा कानुनी कारवाही हुनुपर्ने माग गरे। यस्तै लगानी मैत्री वातावरणको निर्माण, वैज्ञानिक वन व्यवस्थापन, सिँचाइ आयोजना निर्माणमा तदारुकता देखाउन सांसदहरूले आग्रह गरेका छन्। नेपाल चीन तिब्बत व्यापार सहजीकरण समितिको 8औं बैठक काठमाडौँमा सुरु भएको छ। बैठकमा नेपाल र चीनको नाकाहरूको समस्या समाधान गरी दुई देशबीचको द्विपक्षीय व्यापार विस्तार, बजारीकरणमा जस्ता विषयमा छलफल गरिने भएको छ। भूकम्प पश्चात नाकाहरू बन्द हुँदा वार्षिक रूपमा घट्दै गएकोले निर्माण छिटो सम्पन्न गर्न पहल गरिने बताइएको छ। 2009बाट सुरु भएको सहजीकरण समितिले नेपाल र चीन बीच हुने सीमापार व्यापार साथै द्विपक्षीय लगानीमा पनि विशेष सहयोग पुर्याउँदै आएको छ। दुई दिने बैठकमा चिनिया लगानी भित्र्याउने, बन्द नाका सहज रूपमा सञ्चालन गर्न पहल गर्ने साथै अन्य विषयमा छलफल हुनेछ। राप्रपा प्रजातान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष पशुपति शमशेर राणाले सरकार 2/3 बहुमतको दम्भमा अधिनायकवादी बनेको आरोप लगाउनु भएको छ। अध्यक्ष राणाले संसदमा गृहमन्त्रीले डाक्टर गोविन्द केसीप्रति दिएको अभिव्यक्तिले सरकारको अधिनायकवादी चरित्र देखिएको बताउनुभयो। राणाले सर्वोच्च अदालतले बालकृष्ण ढुङ्गेलको हकमा सुनाएको सजायलाई सरकारले क्षमा दिएर न्यायपालिकाको मात्र अपमान नभएर शक्ति पृथकीकरणको मूल सिद्धान्तको समेत खिल्ली उडाएको बताउनुभयो। सरकारले बजार नियन्त्रण गर्न नसक्दा नेपाली जनताको ढाड सेकिएको र मूल्य वृद्धि नियन्त्रणमा सरकार अग्रसर हुनुपर्ने उहाँको भनाइ छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
सरकारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आचार संहिता लागू भएपछि तात्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेका सबै राजनैतिक नियुक्ति खारेज गरिदिएको छ। सरकारले देउवा सरकारका निर्णय खारेज गरेसँगै सत्तापक्ष र प्रतिपक्षको जुहारी नै चल्न थालेको छ।
Hot News Express.
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तोकिएसँगै निर्वाचन आचार संहिता लागू भयो। नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले सोही समयमा आचार संहिताको कुनै प्रवाह नै नगरी भट्टाभट दर्जनौं राजनीतिक नियुक्ति गरे। निर्वाचनको मुखमा पार्टीभित्रको भागभण्डा मिलाएर निर्वाचन परिणामलाई आफ्नो हातमा पार्न खोज्नकै लागि नियमित विपरीत नियुक्त गरे। निर्वाचनको मुखमा पार्टीभित्रको भागभण्डा मिलाएर निर्वाचन परिणामलाई आफ्नो हातमा पार्न खोज्नकै लागि नियम विपरीत नियुक्त गरे। देउवा सरकारले गत भदौ 14 देखि फागुन 2 सम्म गरेका सबै राजनीतिक नियुक्तिहरू गरी नै रहे। तर अहिले केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएको करिब 5 महिनापछि बदर गर्ने निर्णय गर्यो। देउवा सरकारले गरेका विभिन्न मन्त्रालय, प्राधिकरण, संस्थान, परिषद, बोर्ड र संगठित संस्थामा गरिएका सबै राजनीतिक नियुक्ति खारेजीको निर्णय ओली सरकारले गरेको छ।
प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनको सिलसिलामा निर्वाचन आयोगबाट निर्वाचन आचार संहिता लागू भएको मिति 2074 भाद्र 14 गते पछाडि भन्दा अगाडि रहेछ, भन्दा अगाडि नेपाल सरकारका विभिन्न मन्त्रालय अन्तर्गतका, त्यसदेखि यता गठन भएका भन्ने बुझ्नु पर्यो तपाईँहरूले बुझ्दा, विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न प्राधिकरण, संस्थान, परिषद, बोर्ड, समिति, कम्पनी, बैङ्क वा अन्य सङ्गठित संस्था आदि जस्ता संस्थामा नेपाल सरकार मन्त्री परिषद र मन्त्री स्तरबाट भएका सबै किसिमका राजनैतिक नियुक्ति तथा मनोनयन खारेज गर्ने निर्णय गरिएको छ।
2074 फागुन 3 गते ओली सरकार गठन भएको हो। यता सरकारले देशमा राजनीतिक नैतिकता बचाउनका लागि अघिल्लो सरकारले गरेका भदौ 14 पछिका निर्णयहरू खारेज गरेको स्पष्ट पारेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले वर्तमान सरकारले यसअघि गरेका राजनीतिक नियुक्ति खारेज गर्ने निर्णयप्रति आपत्ति जनाएको छ। देउवा सरकारले निर्वाचनको समयमा निर्वाचन आयोगको सहमति लिएरै गरेको राजनीतिक नियुक्तिहरू खारेजी गर्नु कानुनी व्यवस्थाको विपरीत भएको कांग्रेसको ठहर छ।
एउटा सरकारले निर्णय गर्दै गर्दा त्यो निर्णय त्यो सरकारले निर्वाचनको आचार संहिता लागू भएको बेलामा गर्दै गर्दा निर्वाचन आयोगसँग सहमति लिएको छ कि छैन? एक, निर्णय गर्दै गर्दा सम्बन्धित संस्थान या बोर्ड या परिषद या प्राधिकरणहरूभित्रको टिप्पणी उठाएर गर्ने समग्र प्रक्रियाको कानुनको विधिलाई पालना गरेको छ कि छैन? यो सन्दर्भमा पनि हेर्नुपर्छ। एउटा निर्णयको भरमा ती निर्णयहरू भएका थिएनन् नि, ताकि एउटा निर्णयको भरमा हटाइदिउँ। एउटा निर्णय प्रश्न कुन सरकारले निर्णय गर्यो, प्रश्न कुन सरकारले खारेज गर्यो होइन, प्रश्न को व्यक्तिको मनोनयन भयो, प्रश्न कुन व्यक्तिको मनोनयन हटाइयो होइन, प्रश्न विधिको के हो, कानुनी प्रक्रिया के हो भन्ने चाहिँ मूल प्रश्न हो।
चुनावका मुखमा आचार संहिता लागिसकेपछि यस्ता खालका राजनीतिक नियुक्तिहरू नहुने विगतको पनि अभ्यास हो। तर देउवाले त्यसको ख्याल नगरेकै कारण अहिलेको सरकारले बदर गरेको हो। बुधबारको निर्णयसँगै 7 प्रदेशका प्रमुख समेत हट्नुपर्नेछ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सातै प्रदेशमा माघ 3 गते प्रदेश प्रमुख नियुक्त गरेकी थिइन्। फेरि हटाउनका लागि पनि मन्त्रीपरिषद बैठकले प्रदेश प्रमुख हटाउन गरेको सिफारिस राष्ट्रपतिले स्वीकृत गरेपछि उनीहरू पदमुक्त हुने संवैधानिक व्यवस्था छ। सरकारले नयाँ प्रमुखको नाम सिफारिस गरेपछि राष्ट्रपतिले पुनः नियुक्त गर्ने व्यवस्था छ। देउवा सरकारले निर्वाचन आचार संहिता सुरु भएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणदेखि नेपाल चलचित्र बोर्डसम्म 2 दर्जनभन्दा बढी निकायमा राजनीतिक नियुक्ति गरेर सत्ताको खिल्ली उठाएका थिए। ओली सरकारले ढिलै भए पनि देउवा सरकारले गरेका असंवैधानिक निर्णयको बदर गर्ने निर्णय गरेको छ। अति राजनीतिकरणलाई न्यूनीकरण गर्न एकचोटि सबै नियुक्तिहरू बदर गरिएको सरकारको तर्क छ। पद ओहदा र शक्तिको दुरुपयोग गर्ने प्रचलनलाई समाप्त गर्न यी नियुक्तिहरू बदर गरिएको हुनुपर्छ। निर्वाचन आचार संहिता लागेपछि जुनसुकै सरकारले पनि निर्वाचनलाई प्रभावित र आकर्षित पार्ने गरी नियुक्ति गर्न नपाइने व्यवस्था छ। जोसुकै दल वा त्यसको नेतृत्व सत्तामा भए पनि कानूनको पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ। नेपाली राजनीतिमा आफू सत्ता बाहिर र भित्र हुँदा बखत अनेक फण्डा गर्ने अनि सँगै विरोध गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ। संविधान निर्माणको क्रममा जरुरी दलहरू सत्ता पक्ष र प्रतिपक्ष नभनी एकजुट भएका थिए। अहिले पनि संविधानको कार्यान्वयन गर्ने चरण भएकाले एकजुट हुन आवश्यक छ। फेरि पनि सत्ता पक्ष र प्रतिपक्षका बीचमा प्रतिशोधका आधारमा राजनीतिक विमति भएमा मुलुकले सही निकास पाउने छैन। त्यसैले नेपाली कंग्रेस प्रतिपक्षी दल भएको हैसियतले सरकारका काम कारबाहीलाई रचनात्मक आलोचना गर्नु संसदीय मर्यादाभित्र पर्छ, ताकि विरोध गर्नकै लागि विरोध होइन। क्यामेरामा सिर्जना श्रेष्ठको साथमा ABC reporter Durga Khadka, Kathmandu.
Hot News Express.
स्तरोन्नतिको अन्तिम चरणमा रहेको नारायणगढ मुगलिङ सडक खण्डमा वर्षायाम सुरु भएसँगै दिनहुँ जस्तो पहिरो खस्न थालेको छ। पहिरोको कारण घन्टौंसम्म सडक अवरुद्ध हुने गरेको छ भने जनधनको क्षति पनि हुन थालेको छ। सडक अवरुद्ध हुँदा यात्रुहरू शास्ति खेप्न बाध्य छन्।
Hot News Express.
संघीय सरकारको राजधानी काठमाडौँ छिर्ने मुख्य सडकको रूपमा रहेको नारायणगढ मुगलिङ सडक खण्डको स्तरोन्नतिको काम अन्तिम चरणमा पुगेको छ। सडक खण्डको 33.2 किलोमिटर पहिलो चरणको कालोपत्रे भइसकेको छ। सडक कालोपत्रे भएसँगै यात्रा गर्न सहज भए पनि वर्षायामसँगै पहिरोले सडक घण्टौं अवरुद्ध हुनुका साथै जनधनको क्षति हुन थालेको छ। दैनिक जसो खस्ने पहिरोका कारण घण्टौंसम्म यात्रुहरू जाममा बस्न बाध्य हुनुपर्छ। बुधबार पनि तोपे खोला, काली खोला र 4 किलोमा पहिरो खस्दा बन्द भएको सडक 11 घण्टापछि मात्रै सञ्चालनमा आएको थियो। सडक बन्द हुँदा पानी समेत पिउन नपाई भोक भोकै बस्नु परेको सुर्खेतका नेत्रमणि लामिछानेले दुखेसो पोखे।
म सिन्धुपाल्चोक पुग्नुपर्ने, जम्मा 4:30 बजीदेखि यहाँ बसेँ सर। अनि यहाँ बसेपछि अब राम्रो पानी छैन, एकदम समस्या भने खानेको त कुरै भएन। त्यस कारण समस्या गम्भीर भइरहेको छ। अब सबै साथीहरू छन्, म मात्रै होइन, धेरै मान्छेहरू छौँ हामीहरू। त्यही भएर यसलाई बाटो खुलाउने पहलै गर्नुपर्छ, मेरो त मान्नु त्यो हो।
सडक अवरुद्ध हुँदा बीच बाटोमै अल्पत्र पर्ने समस्या त छँदैछ। यस्तो अवस्थामा पिउने पानी नपाउँदा वर्षायामको खोलाको धमिलो पानी पिउनु पर्ने बाध्यता रहेको यात्रुहरूको गुनासो छ। वैदेशिक रोजगारीको लागि कोरिया हिँडेका बर्दियाका रमेश आचार्यले भोक मेटाउनको लागि 15 रुपैयाँको चाउचाउ 50 रुपैयाँमा किनेर खानु परेको बताए।
केही खाने छैन, चाउचाउ एउटा किने 50 रुपियाँ पर्छ चाउचाउलाई, एउटा आधा काँक्रो चिर्छ, आधा काँक्रोलाई 40 रुपियाँ पर्छ, त्यही पनि खान पुग्दैन। पानी खाने छैन, खोलाको पानी खायो। अब फेरि कस्तो समस्या होला, भोलि पर्सि मान्छेलाई समस्या हुन्छ, अहिले देखिने कुरो भएन। अब यस्तो समस्या छ, हेरिदिने होइन। यत्रो जेसिबीहरू बिहानदेखि 4 बजीदेखि 5 बजी यहीँ छ, तर काम गरिदिएको छैन, मान्छे छैन भन्छ, काम गर्दैन। बल्ल 1 घन्टा 2 घन्टापछि काम गर्नु सुरु गरे।
मुगलिन नारायणगढ सडक खण्डको 8 स्थानमा पहिरोको उच्च जोखिम रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक वेद प्रसाद गौतमले जानकारी दिए।
तत्काल यो भर्खरै पनि निर्माण भएको हिसाबले अब यो बर्खाभरि चाहिँ धेरै ठाउँमा पहिरो जान सक्ने सम्भावना छ। अलिक उच्च जोखिम भनेर 8 ठाउँ गरे पनि त्यो ठाउँमा पनि पहिरो गएको छ र नयाँ ठाउँमा पनि पहिरो गइरहेको छ। त्यो हिसाबले बाटो अलिक जोखिमै छ। यो बर्खाको सिजनमा चाहिँ नजिक रहेको प्रहरीहरूलाई चाहिँ कन्ट्याक्टमा रहेर अथवा हाम्रो अफिसियल फेसबुकमा चेक गरेर मात्रै गाडीमा चाहिँ म मुभमेन्ट गरिदिनु हुन अनुरोध गर्छु।
पहिरोको कारणले यस सडक खण्डमा 10 जनाको ज्यान गइसकेको छ भने 19वटा सवारी साधनमा क्षति पुगेको छ।
नारायणगढ मुगलिन सडक खण्डमा यो सडक विस्तारको क्रम करिब करिब अन्तिम चरणमा पुगे तापनि अहिले पहिरोको उच्च जोखिमले गर्दाखेरि दैनिक जसो घन्टौँसम्म पहिरो खसेर सवारी जाममा बस्न बाध्य भएका छन् यात्रु तथा सवारी साधन। यो पहिरो नियन्त्रणको लागि दीर्घकालीन उपायहरू सम्बन्धित निकायले बेलैमा सोच्नुपर्ने जरुरी देखिन्छ। ABC reporter Vikas Paudel, Chitwan.
Hot News Express.
Football समर्थकहरूको ध्यान अहिले रसिया विश्वकपको क्वार्टर फाइनलमा छ। प्री क्वार्टर फाइनलमा उत्कृष्ट प्रदर्शन गरेका 8 टिम विश्वकपको क्वार्टर फाइनलको तयारीमा छन्। शुक्रबारबाट सुरु हुने क्वार्टर फाइनलको खेलबाट विजयी 4 टोली सेमी फाइनलमा प्रवेश गर्नेछ।
Hot News Express.
Russia विश्वकपमा प्री क्वार्टर फाइनलको प्रतिस्पर्धात्मक खेलहरूबाट कति अपेक्षाकृत र कति अनपेक्षित नतिजाहरू निस्किए, जसमा Uruguay, France, Brazil, Belgium, Russia, Croatia, Sweden तथा इङ्ल्यान्ड विश्वकपको क्वार्टर फाइनलको तयारीमा छन्। शुक्रबारबाट सुरु हुने क्वार्टर फाइनलको पहिलो खेलमा उरुग्वेले फ्रान्सको सामना गर्नेछ। समूह चरणमा कुनै पनि गोल नखाई विजयी यात्रालाई निरन्तरता दिएको उरुग्वेले प्री क्वार्टर फाइनलमा बलियो मानिएको पोर्चुगलमाथि 2-1 गोल अन्तरले जित दर्ता गरेको थियो। अर्कोतर्फ समूह चरणमा 2 जित र 1 बराबरी खेल्दै अन्तिम 16मा प्रवेश गरेको फ्रान्सले अर्जेन्टिनामाथि 4-3 गोल अन्तरको जित निकालेको थियो, जसमा फ्रान्सका युवा खेलाडी केलियन एम्बापे नायक बनेका थिए। त्यस्तै शुक्रबार नै हुने दोस्रो खेलमा बेलुकी 11:45 बजे ब्राजिल र बेल्जियम प्रतिस्पर्धा गर्नेछन्। 5 पटकको विश्वकप विजेता ब्राजिलले समूह चरणमा 2 जित तथा स्विजरल्यान्डसँग बराबरी खेलेको थियो भने प्री क्वार्टर फाइनलमा मेक्सिकोलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। अर्कोतर्फ समूह चरणमा सबै खेल जितेको बेल्जियमले प्री क्वार्टर फाइनलमा जापानले लिएको 2 गोलको अग्रतालाई पछि पार्दै 3-2 गोल अन्तरले जित दर्ता गरेको थियो। क्वार्टर फाइनलकै दोस्रो दिनको खेलमा शनिबार 7:45 बजे स्विडेनले इङ्ल्यान्डको सामना गर्नेछ। समूह चरणमा 2 जित र 1 हार बेहोरेको स्विडेनले स्विजरल्यान्डमाथि सङ्घर्षपूर्ण जित निकालेको थियो। अर्कोतर्फ इङ्ल्यान्ड समूह चरणमा 2 जित र 1 हार तथा प्री क्वार्टर फाइनलमा कोलम्बियामाथि जित दर्ता गरेको छ। रसिया विश्वकपमा हालसम्म सर्वाधिक गोलकर्ताको सूचीमा रहेका ह्यारी केन यही संस्करणमा 6 गोल गरिसकेका छन्। शनिबार नै हुने क्वार्टर फाइनलको अन्तिम खेलमा आयोजक रसिया र क्रोएसिया भिड्नेछन्। समूह चरणमा 2 जित र 1 हार बेहोरेको रसियाले प्री क्वार्टर फाइनलमा बलियो मानिएको स्पेनमाथि अप्रत्याशित जित हासिल गरेको थियो। अब हुने क्वार्टर फाइनलमा पनि त्यस्तै जित निकाल्ने दाउमा रहेको रसियाले प्रतिद्वन्द्वीको रूपमा क्रोएसियाको सामना गर्नेछ। उत्कृष्ट फर्ममा रहेको क्रोएसियाले समूह चरणका सबै खेल जितेको थियो भने प्री क्वार्टर फाइनलमा डेनमार्कलाई पराजित गरेको थियो। विश्वकपमा सहभागी भएका 32 टिमहरूमध्ये उत्कृष्ट 8 टिम क्वार्टर फाइनलमा प्रतिस्पर्धामा छन्। अब अन्तिम 4मा पुग्ने टिमहरूको निर्धारण भने अगाडिको प्रतिस्पर्धाले नै गर्नेछ। ABC reporter Mukund Ghimire, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। ट्विटवालमा शिव दाहाल लेख्छन्, समृद्धिको नारा दिएको र बलियो भनिएको सरकार पनि पुराना कार्यकर्ता नियुक्ति बदर र नयाँ कार्यकर्ता नियुक्ति भन्दा माथि उठ्ने देखिएन। ट्विटवालमा विष्णु रिजालको पोस्ट यस्तो छ, राजनैतिक कारणले नियुक्ति पाएकाहरूले सरकार परिवर्तन हुनासाथ नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्ने मेरो मत रहँदै आएको छ। ट्विटवालमा कुल थापाको पोस्ट यस्तो छ, राजनैतिक नियुक्ति पाएका महानुभावहरूले त सरकार परिवर्तनपछि फटाफट राजीनामा दिने संस्कार बसे कति राम्रो हुन्थ्यो होला। सरकारले घोक्रे ठ्याक नै लगाउनु पर्ने। व्हाइट हाउसको संस्कार सिक्न सकिँदैन र राम्रो कुरा सिक्ने बानी बसालौँ। ट्विटवालमा कमलुको पोस्ट यस्तो छ, नरेन्द्र मोदी आउँदा प्रदेश नम्बर 2 मा रोडमा झाडु पनि स्वयं मुख्यमन्त्रीले लगाए। मोदी गए, बर्खा लाग्यो, जनता डुबानमा परेका छन्। न त त्यहाँको सरकारले केही सकारात्मक कदम नै चालेको छ, न स्थानीय रूपमा केही समस्याको समाधान गरेको देखिन्छ। ट्विटवालमा सुबानीले व्यङ्ग्यात्मक पोस्ट गरेकी छन्, डाक्टर केसीलाई म्युजियममा राख सरकार, टिकटबाट उठेको रकम नेताज्यूहरूलाई विदेश गएर उपचार गराउन काम लाग्छ। र ट्विटवालमा गजेन्द्र बुढाथोकीले थाइल्यान्डको एक सडक र नेपालको एक मुख्य राजमार्गको तस्बिर ट्विटवालमा पोस्ट गरेका छन्। नेपाल र थाइल्यान्डको भौगोलिक अवस्था एउटै प्रकृतिको रहेको छ। नेपालमा सडकहरूको अवस्था धेरै दयनीय रहेको देखिन्छ र उनले लेखेका छन्, हाम्रो जस्तै भौगोलिक अवस्था भएको थाइल्यान्डका सडक हेर्नुहोस् अनि हाम्रा कथित राजमार्ग।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।